राखेर गरेको छौँ। त्यो हामी र यसमा सबैजनाले अग्री पनि गर्नुभयो। मलाई धेरै डिबेट गर्नै परेन, यो एउटा दुइटा लजिकले नै मेरो लिडरहरू they were convinced कि ओके she should be there भनेर। अनि we are really happy. I know her personally, किनकि हाम्रो उपनिर्वाचन हुँदै थियो, रूपन्देही 2 मा हुनेवाला थियो, त्यो बेलामा she was one of the applicants अनि हामीले त्यो देखेको थियौँ। त्यही बेला नै स्वर्णिम दाई र मैले कुरा गरेको थियौँ कि फ्युचरमा हामीले मौका पाएपछि अगाडि बढाउनुपर्छ यस्तो मान्छेलाई भनेर। त्यो छ। बिजनेस कम्युनिटीको कुरा भनिहालेँ मैले। अर्को क्यान्डिडेटको बारेमा अहिलेको समयमा टिप्पणी गर्नु वुड बी पोलिटिकली धेरै इन्सेन्सिटिभ कुरा हुन्छ। हामी फेरि भेटिहाल्छौँ, त्यो बेलामा कुरा गरौँला। यो भयो। अरू प्रश्न एजुकेसनको बारेमा आशिषले सोध्नु भएको, यो मिसकन्सेप्सन एउटा थियो जुनको अनरसिप फेरि हामीले त्यो रेस्पोन्सिबिलिटी हामीले लिनै पर्छ, होइन? It was not अस त्यो अघि गरेको भनेर भन्नु हुँदैन। हाम्रो पार्टीको तर्फबाट एकजना मन्त्री हुनुभएको थियो जसले पार्टीको धारणा विपरीत गएर केही स्टेटमेन्टहरू दिनुभएको थियो, जसमा private sector investment in education should be banned र त्यसलाई गुठीमा लगिदिनुपर्छ त्यस्तो कुराहरू गर्नुभएको थियो, जसको पार्टीले कहिले पनि अनरसिप लिएन। पार्टीले अनरसिप लिएन र होइन यो हुँदैन भनेर डाक्टर स्वर्णिम वाग्लेले that's your personal opinion, पार्टीले यसको अनरसिप लिँदैन भनेर भन्नु पनि भएको थियो। अघि यता कसैले सोध्नु भएको थियो खगेन्द्र सुनारको स्टेटमेन्टको बारेमा। खगेन्द्र सुनारको स्टेटमेन्टको बारेमा विदिन 48 आवर्स उसलाई हामीले माफी माग्न लगाएको छौँ कि यो होइन है, this is not our practice, यो हुँदै हुँदैन। र खगेन्द्र सुनारले पत्रकार सम्मेलन गरेर माफी मागेको छ, तर उसले के भनेको छ भने it's related with my image, त्यसैले गर्दा म माफी माग्दैछु, तर मैले त्यो कुरा कहिले बोलेकै छैन, होइन, त्यो कहिले पनि बोलेको छैन। र त्यहाँ भिडियो थिएन, पोस्टर कसैले बनाएर एउटा राखिदिएको थियो कि फलानुले फलानु भन्यो भनेर। मैले जितेन्द्रजीले यस्तो भन्यो भनेर पोस्टर कुनै बनाएर पोस्ट गरिदिने अनि उहाँ चाहिँ माफी माग्दै हिँड्नुपर्ने, त्यसो पनि त हुँदैन, होइन? अनि मैले बोलेकै छैन कहिले पनि, तर चुनावको मुखमा म रिस्क लिन चाहदिनँ, सो I'm sorry भनेर उसले एक घन्टा जस्तो पत्रकार सम्मेलनमै आएर त्यो अहिले मिसइन्फर्मेसन डिसइन्फर्मेसनले एकदमै हामीलाई त्यो एकदमै all the time we feel that त्यो ह्याङ्गिङ सर्टको तल, झुन्ड्याइएको तरबारको तल हामी हिँडिरहेछौँ जस्तो फिल हुन्छ, किनकि कसले कुन बेला के फेक लेखिदिन्छ। मलाई पनि मेरो बारेमा केही केही कुराहरू आएको थियो, मैले एउटा टेलिभिजन सोमा च्यालेन्ज नै गरेँ कि त यो प्रुभ गर कि त म साइबर मुद्दा हाल्छु भनेपछि अनि फटाफट आएर दुई चारजनाले माफी माग्यो, कसैले डिलिट गर्यो, होइन? तपाईँले त्यसलाई च्यालेन्ज चाहिँ गर्नुपर्छ, होइन? ल आइज ग्राउन्डमा भनेर च्यालेन्ज, अदरवाइज एकले अर्कोलाई त सजिलै स्पोइल गरिदिन सकिने भयो नि। तर हामीले त्यसमा त्यो हाम्रो स्टेटमेन्ट राखेको थियौँ। मैले तपाईँको जवाब दिएँ, तपाईँहरूको पनि हिन्दू राज्यको बारेमा हाम्रो भनाइ चाहिँ सनातन यो जलेश्वरमा 2080 पुस 17, 18, 19 हाम्रो केन्द्रीय समितिको बैठक भएको थियो, जहाँ हामीले राजनीतिक प्रस्तावना पारित गरेर सार्वजनिक गरेको थियौँ, जसको चौथो प्याराग्राफमा हाम्रो सनातन सभ्यताको संरक्षण र अभ्यास गर्दै भनेर राजनीतिक प्रस्तावनामा नै स्टेटमेन्ट छ। अरू पार्टीहरूको त्यो छैन। तर पोलिटिक्समा धर्म जरुरी हुन्छ, तर धर्ममा पोलिटिक्स नगरौँ भन्ने पनि हाम्रो, त्यसैले हामी त्यसलाई त्यति धेरै चर्चामा ल्याउँदैनौँ। मलाई अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, होइन, यो, अनि मैले भने म हरेक दिन पूजा गर्छु, मन्दिर सन्दिर जान्छु सबै ठाउँमा, तर मलाई राजनीति गर्नको लागि धर्म चाहिँदैन, धर्ममा राजनीति गर्नु छैन। तर कहिले पनि मन्दिरमा देख्दै नदेखेको मान्छेले चाहिँ हिन्दू राज्यको मुद्दा बोकेर हिँडिरहेको देख्छु, होइन? कहिले देख्नु भएको छ त्यो मान्छेलाई मन्दिर गएको, होइन? झापाको लिङ्देनजीलाई। तर सबभन्दा धेरै हिन्दू राज्य चाहिँ उहाँलाई चाहिएको छ फेरि। त्यसैले गर्दा यो प्र्याक्टिस हो एउटा, होइन? तपाईँ कति डिसिप्लिनमा बस्न सक्नुहुन्छ भनेर धर्म त्यो पनि हो। अनि हामीले तर त्यो भन्दैमा उहाँको प्र्याक्टिसलाई डिसरेस्पेक्ट गर्दैनौँ। हामी हाम्रो पार्टीले सनातन सभ्यताको संरक्षण र अभ्यास गर्दै भनेर त्यो उल्लेख नै गरेको छ। We respect that. अरू केही कुरा थियो, पछि फेरि गरौँला। र मैले एउटा कमिट म तपाईँहरूलाई गर्छु, आफ्टर I win म अर्को चुनाव कुर्दिनँ तपाईँहरूलाई भेट्नको लागि। एटलिस्ट यस्तो ग्यादरिङ कुनै बेलामा तपाईँहरूले, कुनै बेलामा हामीले अर्गनाइज गरेर यो कम्तीमा 3-3 महिनामा चाहिँ भइराख्नुपर्छ वा 6-6 महिनामा धेरै ढिलो भयो भने, तर यस्तो गरिराख्नुपर्छ हामीले, किनभने त्यो यहाँ को एक्जिस्टेन्स भन्छ नि हामीले, सह अस्तित्वको अभ्यास, जुन डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपलमा पनि प्लुरलिजम भन्छौँ नि हामी, होइन? त म त्यो बेला मात्र एक्जिस्ट गर्छु जब तपाईँहरू एक्जिस्ट गर्नुहुन्छ, किनकि तपाईँहरू नभयो भने म के को रिप्रेजेन्टेटिभ र के को रिप्रेजेन्टेसन, होइन? त्यसैले गर्दाखेरि सबैभन्दा नजिक हुनुपर्ने त जसको रिप्रेजेन्टेसन म गर्दैछु त्यो व्यक्तिहरूसँग हो। र I will do that, I will continue that. र अर्को कुरा, मैले यहाँ पालिका वाइज सम्पर्क कार्यालय खोल्ने, सो that मलाई भोट दिने मान्छेहरू जसले मलाई रिप्रेजेन्टेटिभमा सेलेक्ट गर्दै हुनुहुन्छ उहाँहरू को लागि म एक्सेसेबल हुनुपर्छ। अर्को कुरा, यो इन्टरेक्सन नियमित रूपमा राखिरहने, होइन? हरेकचोटि डिनर खाने पैसा नहोला, कुनै बेला कफी मात्रै खाएर भेट्न पनि सकिन्छ, वा अनिकेतजीको होटल सुरु भएपछि त्यहीँ प्रोबोनो माग्न सकिन्छ कुनै बेला, होइन? हामीलाई ग्यादरिङ गर्ने अपर्च्युनिटी दिनुहोस् भनेर। त यस्तो कुराहरू कन्टिन्यू गरौँला र बाँकी कुराहरू पछि कन्टिन्यू नै गरौँला।
ट्याक्सेसनको भ्यू आएन।
ट्याक्सेसनको भ्यू हामीले त्यसमा बाचक पत्रमा बिजनेसको विङमा लेखेको छौँ, होइन? हामीले यो चाहिँ सानो रोटीलाई धेरै बाँड्ने होइन कि रोटीको साइज नै बढाउने, बिजनेसको ट्याक्स लिमिटेड बिजनेस इन्स्टिट्युसनहरू राखेर त्यसबाट म्याक्सिमम् ट्याक्स सोर्सने प्र्याक्टिस भइरहेछ नि अहिले। तर हामीले चाहिँ यो ट्याक्स रिड्युस गर्नुपर्छ र बिजनेस इन्भाइरोमेन्ट इम्प्रुभ गरेर, जसमा त्यो 28वटा हामीले पहिलो डिसिजन भनेर भनिराखेको छौँ, होइन? अनि यसमा चाहिँ त्यसमा नम्बर अफ इन्टरप्राइजको सङ्ख्या बढ्यो भने, जब क्रिएट धेरै भयो भने त लिमिटेड ट्याक्सले पनि गभर्मेन्टको रेभेन्यू जेनेरेसनमा हेल्प गरिहाल्छ नि। तर अहिले के छ भने अहिले तपाईँलाई प्रडक्सनको जिडिपी कन्ट्रिब्युसन कतिसम्म पुगेको थियो हाम्रो? हाम्रो कुनै बेला त 12% पुगेको थियो। अहिले now it has come down to 3.4, 3.5%, होइन? त्यो भनेको के भयो? लिमिटेड इन्स्टिट्युसनहरूबाट म्याक्सिमम् ट्याक्स लिन खोज्यो, तर त्यसको इम्प्याक्ट त कता जिडिपीमा विक गयो, होइन? किनकि त्यसको साइकल इफेक्ट भएन वा मल्टिडाइमेन्सनल इफेक्ट भएन। त्यसैले गर्दा हामी लिमिटेड ट्याक्स, म्याक्सिमम् इन्स्टिट्युसन्स, अनि त्यसमा पनि त्यो वेटेज र डिस्ट्यान्स विहीन इन्स्टिट्युसनहरू भयो भने जसले गर्दा हामी डलर रेभेन्यू जेनेरेट धेरै गर्न सक्छौँ भनेर। र बाँकी कुरा हामीले त्यहाँ दस्तावेजमा पनि लेखेको छौँ। तर फेरि म आज एकजना अन्टरप्रेनरको रूपमा पनि I understand यो ट्याक्सको कुरा, अनि हामी चाहिँ लिमिटेड ट्याक्समै बस्न चाहन्छौँ र म्याक्सिमम् पार्टिसिपेसन चाहन्छौँ। धन्यवाद।